नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले तपाईहरुको ज्ञानलाई बढाउनका निम्ति र तपाईहरुको एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्नको निम्ति सजिलो सजिलो भिडियो बनाएर हालेका छौँ। त्यो भिडियो तपाईहरुले फेसबुकमा तथा युट्युबमा हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषयको पाठ 18 अन्तर्गतको यो परीक्षाको तयारी भन्ने संवाद पढाउन गइरहेका छौँ। अब यो परीक्षाको तयारी भन्ने संवाद हामी पढ्छौँ र यसको हामी पछि अभ्यास पनि गर्छौँ है त नानी बाबुहरू। अब यो संवादमा चाहिँ दुईजना यो सलमा र सरोज भन्ने जुन साथीहरू छन्, यी साथीहरूको यहाँ कुराकानी चलिरहेको छ है। अब यहाँ हेर्नुहोस् त, परीक्षाको तयारी भनेको छ। अब परीक्षाको बेलामा, जाँच भएको बेलामा, एक्जाम भएको बेलामा तपाईँहरू तयारी गर्नुहुन्छ कि गर्नुहुन्न? पढ्नुहुन्छ, एकजनाले अर्कोलाई प्रश्न सोध्नुहुन्छ, उत्तर भन्नुहुन्छ, यसरी तपाईँहरू परीक्षाको त तयारी गर्नुहुन्छ नि, होइन? हो, यहाँ पनि अब यहाँ दुईजना साथीहरूबिच चलिरहेछ है यस्तै संवादहरू। जसरी तपाईँ परीक्षामा चाहिँ पढ्नुहुन्छ, जसरी तयारी गर्नुहुन्छ, यहाँ पनि त्यस्तै तरिकाले दिइएको छ। अब यो परीक्षाको तयारी भन्ने संवाद हामी सुरु गरौँ है त पढ्नलाई। ल, विद्यालयमा परीक्षा चलिरहेको छ। सलमा र सरोज आपसमा कुराकानी गर्दैछन्। उनीहरूको कुराकानी हामी पनि सुनौँ भनेको छ। अब यहाँ कुराकानी गरेका रहेछन् दुईजना साथीहरूबिच। अब यो कुराकानी उनीहरूले के विषयमा कुराकानी गरिरहेका रहेछन् त हेरौँ है त, हामी पनि सुनौँ। सलमाले भनी, ए सरोज, तिमीले भोलिको परीक्षाका लागि कति तयारी गर्यौ भनेर। अब सरोजले भन्दैछ, खै के तयारी गर्नु, सबै पाठ त पढिसके, तर परीक्षामा लेख्न सकिने हो कि होइन? सलमाले भनी, पढ्न त मैले पनि सबै पाठ पढेँ, जाँचमा कस्ता प्रश्न सोधिने हुन् डर लागेको छ। सरोजले भन्छ, आह, जस्तोसुकै प्रश्न आउन्, आफूले सबै विषयवस्तुमा राम्ररी तयारी गरेपछि के को डर? बरु यसो गरौँ न, म एक दुईवटा प्रश्न सोध्छु, तिमी तिनका उत्तर देऊ, त्यसै गरी तिमी पनि मलाई प्रश्न सोध, म उत्तर दिने प्रयास गर्छु। अब सलमाले फेरि भन्दैछ, तिमीले एकदम राम्रो कुरा गर्यौ, ल म एउटा प्रश्न सोध्छु, तिमी त्यसको जवाफ देऊ। दुध र दुधबाट बन्ने परिकारका बारेमा बताऊ भनेर यसरी सलमाले भनी। अब सरोजले यहाँ भन्दैछ, तिमीले त कस्तो सजिलो प्रश्न गर्यौ। दुध पेय पदार्थ हो, यसले मानव शरीरको वृद्धि र विकास गर्छ। यसमा चिल्लो पदार्थ, खनिज, प्रोटिन, भिटामिन पाइन्छ। दुधबाट दही, मोही, नौनी, खुवा, पनिर आदि बनाइन्छ। सलमाले भनी, अब तिमीले त पुरै तयारी गरेछौ, कस्तो राम्रो उत्तर दियो तिमीले त। खै मलाई त आउँछ कि आउँदैन, त्यही पनि सोधी हेर न, सोधी हेर त कुनै प्रश्न भनेर यसरी सलमाले भनी। अब सरोजले यहाँ प्रश्न सोध्दैछ है त, अब के भन्छ हेरौँ। तिमीले दुधबारे प्रश्न गर्यौ, म सागपात बारे प्रश्न गर्छु। ल भन, सागपातमा के के पाइन्छ अनि कुन कुन सागपात हामीले खानुपर्छ? अब सलमाले यसको उत्तर दिँदैछ है त, सुनौँ के भन्छ सलमाले। ए, यो त सजिलो छ नि, हरियो सागपातमा भिटामिन, क्याल्सियम, फलाम आदि पाइन्छ। सागपात भनेको पोषणको भण्डार हो। रायो, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, बन्दा आदि सागपात हामीले खानुपर्छ भनेर यसरी सलमाले भने। अब सरोजले भन्दैछ, ओहो, तिमीले पनि त कस्तो राम्रो जवाफ दियौ नि, ल अब तिमी मलाई अर्को प्रश्न सोध। सलमाले अब सोध्दैछ है त फेरि, स्वस्थ रहन कुन कुन कुरामा ध्यान दिनु पर्छ भनेर यसरी चाहिँ सलमाले सोधी। अब सरोजले भन्दैछ, यो त झन् सजिलो छ। स्वस्थ रहन हामीले आफ्नो व्यक्तिगत सरसफाइ गर्नुपर्छ, त्यस्तै हाम्रो वरपरको वातावरण स्वच्छ राख्नुपर्छ अनि पोषिला तत्त्व भएका खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। अब सलमाले यहाँ भन्दैछ, पख म पनि अरू केही थप भन्छु है। हामीले व्यायाम गर्नुपर्छ, प्रशस्त आराम पनि गर्नुपर्छ। सरोजले फेरि भन्दैछ, जे होस् तिमीले पनि बाँकी कुराहरूको राम्रै जवाफ दियौ। अब सलमाले भन्दैछ, अब तिमी एउटा प्रश्न सोध त सरोज, त्यसको उत्तर पनि म राम्रैसँग दिने प्रयास गर्छु। सरोजले सोध्दैछ, मानिसको स्वास्थ्यलाई हानि गर्ने कुरा के के हुन् भनेर यसरी सरोजले प्रश्न सोध्यो। ल अब सलमाले यहाँ उत्तर दिँदै भन्दैछ, के भन्दैछ भने, हेर, धेरै मात्रामा चिया कफी खानु हुँदैन, जाँड रक्सीले त झन बढी हानि गर्छ। यी चिजहरूको सेवन गर्नाले हामीलाई हानि हुन्छ भनेर यसरी सलमाले भनी। सरोज, धुमपानले पनि त मानिसको स्वास्थ्यलाई निकै असर गर्छ होइन र? अब सलमाले फेरि भन्दैछ, तिमीले ठिक भन्यौ, धुमपानले हाम्रो स्वास्थ्यलाई नराम्रो असर गर्छ। सुर्ती, चुरोट, खैनी सेवन गर्ने बानी लागे छुटाउन गाह्रो हुन्छ। यस्ता पदार्थ सेवन गर्नु हुँदैन। कसैले कर गरेमा टाढै बस्नुपर्छ। यसका साथै नसालु पदार्थको सेवनले हाम्रो मानसिक स्वास्थ्यलाई समेत विशेष रूपले हानि गर्छ। हामीले नसालु पदार्थ सेवन गर्नेलाई पनि त्यसो नगर्न सम्झाउनु पर्छ। सरोजले भन्दैछ, सलमा तिमीलाई त हरेक विषयमा राम्रो जानकारी छ, परीक्षाको तयारी यस्तै राम्रोसँग गर्न सके अझ बेस हुन्छ होइन? सलमाले भनी, हुन त हो, तर पढेर मात्र परीक्षा पास गर्न सकिँदैन, लेख्ने बानी पनि त गर्नुपर्छ। तिमीले त मैले सोधेका सबै प्रश्नको उत्तर दिन सक्छौ, मलाई लेख्न त्यति आउँदैन। सरोज, होला, मैले सोधेका सबै प्रश्नको उत्तर भने कि होइनौ तिमीले? सलमाले भन्छ, तिमीले पनि त जम्मै प्रश्नका उत्तर दियौ नि। सरोजले भन्छ, ल अब जाउँ है त, भोलि परीक्षा भवनमै भेटौला ल, भेटौला ल भनेर यसरी भन्यो। सलमाले भन्छ, हुन्छ भोलि उतै भेटौँला, तिम्रो परीक्षा राम्रो होस्, मेरो शुभकामना। सरोजले पनि भन्छ, तिमीलाई पनि मेरो शुभकामना। हो यसरी दुवै आफ्नो बाटो लाग्छन् र यो संवाद सकियो। ल हेर्नुहोस् त, यहाँ परीक्षाको तयारी सरोज र सलमाले कसरी गरेका रहेछन् त हैन? उनीहरूले आफ्नो किताबहरू पाठहरू सबै पढेछन् अनि एक अर्कालाई विभिन्न प्रश्नहरू सोधेर त्यसको उत्तर भन्दै यसरी परीक्षाको तयारी उनीहरूले गरिरहेका छन्। यसो गरे हामीले परीक्षामा राम्रोसँग उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरूले पनि पाठ सबै पढेर आफ्नो साथीसँग यसरी नै प्रश्न उत्तर छलफल गरेर सोधेर चाहिँ तयारी गर्नुहोला। यसो गर्यो भने चाहिँ तपाईँको परीक्षा अत्यन्त उत्कृष्ट, उत्तम, राम्रो हुन्छ है त। ल अब हामी यस पाठको अभ्यासतर्फ अघि बढौँ। हेर्नुहोस् त, अभ्यास नम्बर 1 मा के भनेको छ? सुन र भन भनेको छ। ल म भन्छु, तपाईँहरू सुन्नुहोला अनि म सँगसँगै तपाईँ दोहोऱ्याउनुहोला है त। विद्यालय, फेरि भन्नुहोस् विद्यालय, हो विद्यालय। त्यस्तै गरी अर्को शब्द भन्नुहोस् स्वास्थ्य, फेरि भन्नुहोस् स्वास्थ्य, फेरि एकचोटि स्वास्थ्य। ल स्याबास। अर्को शब्दमा जाउँ, गर्यो, फेरि भन्नुहोस् गर्यो, ठिक छ है। ल अर्को शब्दमा जाउँ, जाँच, फेरि भन्नुहोस् जाँच, हो। ल अर्को शब्द क्याल्सियम। फेरि भन्नुहोस्, क्याल्सियम। हो, ल ठिक छ है। अर्को शब्द छ यहाँ पौष्टिक तत्त्व। फेरि भन्नुहोस् त, पौष्टिक तत्त्व। हो, एकचोटि फेरि पौष्टिक तत्त्व। ठिक छ है बाबु नानीहरू। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2, सलमा र सरोज बनी माथिको पाठ पालै पालो पढेर सुनाऊ भनेको छ। अब हामीले यो पाठ पढिसक्यौँ। तपाईँहरूले चाहिँ आफ्नो कक्षामा एकजना सलमा बन्नुहोस् र अर्को सरोज बन्नुहोस् अनि यो पाठ पालै पालो पढ्नुहोला है त। ल, अब हामी अर्को अभ्यासमा अघि बढौँ। अभ्यास नम्बर 3 छ, हेर्नुहोस्, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ शब्द र अर्थ दिएको छ, हामीले जोडा मिलाउनु पर्नेछ है त। यहाँ हेर्नुहोस्, शब्द छ, यहाँ अर्थ छ। अब यो शब्द र अर्थको हामीले के गर्नुपर्नेछ त? जोडा मिलाउनु पर्नेछ। ल हेरौँ, अब यहाँ पहिलो शब्द छ पेय पदार्थ। पेय पदार्थ भनेको के हो भन्नुहोस् त? पेय पदार्थ भनेको पानी जस्तो झोल भनेको है, हो, रस अथवा झोल। त्यही भएर हामीले यसको अर्थ लगाउन सक्छौँ, पेय पदार्थ भनेको झोल है। ल, अर्को शब्द छ मानव। मानव भनेको के हो? मान्छे अथवा मानिस। त्यही भएर यसको अर्थ के हुन्छ त? मानवको अर्थ यहाँ हेर्नुहोस्, मानिस छ नि हैन, हो यो मानिस हुन्छ। ठिक छ। ल, तपाईहरुले जोडा मिलाउनु होला। त्यस्तै गरिकन अर्को शब्द छ खनिज भनेको छ। खनिज भनेको के हो त भन्नुहोस् त? खनिज भनेको खाना भित्रको है, खाना भित्रको। ल यहाँ हेर्नुहोस्, अब अर्को शब्दमा जाउँ, भिटामिन भनेको छ। भिटामिन भनेको के हो भन्नुहोस् त? भिटामिन भनेको पोषक तत्त्व हो, त्यही भएर पोषक तत्त्व है। ल, अर्को शब्दमा जाउँ, तरल। ए यहाँ गल्ती भएछ है, हेर्नुहोस् है। तरल भनेको के हो? तरल भनेको चाहिँ झोल हो, त्यही भएर पेय पदार्थ भनेको झोल होइन रहेछ है। तरल भनेको चाहिँ झोल हो। अब पेय पदार्थ भनेको के हो त? पिउने कुराहरूलाई हामी पेय पदार्थ भन्छौँ, त्यही भएर पेय पदार्थ भनेको के हुन्छ त? यहाँ हेर्नुहोस्, पेय पदार्थ भनेको पिइने चिज, जुन कुरा हामी पिउँछौँ हैन, पानी पिउँछौँ, झोल पिउँछौँ, त्यस्तै रसहरू पिउँछौँ, त्यही भएर पिउने चिजलाई, पिइने चिजहरूलाई पेय पदार्थ भनिन्छ है। ल, अर्को शब्दमा जाउँ, प्रोटिन। प्रोटिन भनेको के हो? शरीरलाई तागत दिने तत्त्वलाई हामी के भन्छौँ? प्रोटिन भन्छौँ। त्यही भएर शरीरलाई तागत दिने तत्त्व है, यो हो प्रोटिन। ल, अर्को शब्दमा जाउँ, क्याल्सियम। क्याल्सियम भनेको के हो? हाम्रो हड्डी दह्रो बनाउने, बलियो बनाउने तत्त्वलाई हामी क्याल्सियम भन्छौँ। त्यही भएर क्याल्सियम भनेको के हो? हड्डी दह्रो बनाउने, बलियो बनाउने तत्त्व, हाड बलियो पार्ने तत्त्वलाई हामी क्याल्सियम भन्छौँ है। ल, यसरी जोडा मिलाउनु होला। अब अन्तिम शब्द छ सेवन। सेवन भनेको के हो त? खाने काम हैन। त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ हेर्नुहोस्, औषधि आदि खाने कामलाई हामी के भन्छौँ? सेवन भन्छौँ है। औषधि आदि खाने काम, यो भनेको सेवन। यसरी जोडा मिलाउनु होला। ल, हामीले शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। तपाईहरुले चाहिँ आफ्नो कापीमा यो जोडा मिलाएर उत्तर लेख्नु होला है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। तलका खाली ठाउँमा मिल्दा शब्द भर भनेको छ। अनि हामीलाई यहाँ शब्द दिएको छ। यहाँ हेर्नुहोस् त, नि, क्यारे, पो, त, ब्यारे जस्ता शब्दहरू दिएको छ। यिनीहरूलाई हामी के भन्छौँ? निपात भन्छौँ है। निपात भनेको के हो भने त्यस्तो खालके शब्द जसको अर्थ चाहिँ हुँदैन, तर वाक्यमा प्रयोग गर्दाखेरि वाक्यलाई एकदम रसिलो, भरिलो, मिठो बनाउँछ। वाक्यलाई एकदम मिठो बनाउने खालके शब्दहरूलाई हामी के भन्छौँ? निपात भन्छौँ है। तिनीहरूको अर्थ चाहिँ हुँदैन, तर वाक्यलाई चाहिँ एकदम रसिलो, भरिलो, मिठो बनाउँछ है।
त्यस्तो खालको शब्दलाई हामी के भन्ने रहेछौँ त? निपात भन्ने रहेछौँ। यहाँ निपात शब्दहरू दिएको छ, हामीले यो व्याकरणमा पढ्छौँ है त निपात। ल अब हेर्नुहोस्, अब हामीले यहाँ यो खाली ठाउँमा भर्नुपर्नेछ। हेर्नुहोस् त, आज तिम्रा बुवा घर आउनु हुन्न। अब के हुन्छ त यहाँ भन्नुहोस् त? हो, अब यहाँ के हुन्छ? त हुन्छ है। ल हेर्नुहोस् त, आज तिम्रा बुवा घर आउनुहुन्न त भनेर यसरी हामीले भनेको है। तिमी एक्लै पो पर्ने भयो, तर तिमी डराउनु पर्दैन क्यारे है। यहाँ क्यारे हुन्छ। तिमीलाई साथी चाहिए हामी छँदैछौँ नि, हामी छौँ भनेर नै तिम्रा बुबा नआउनु भएको हो ब्यारे भनेर यसरी हामीले खाली ठाउँमा मिल्ने शब्द भर्यौँ है त। ल एकचोटि फेरि पढ्नुहोस् त, आज तिम्रा बुवा घर आउनुहुन्न त, तिमी एक्लै पो पर्ने भयो, तर तिमी डराउनु पर्दैन क्यारे, तिमीलाई साथी चाहिए हामी छँदैछौँ नि, हामी छौँ भनेर नै तिम्रा बुवा नआउनु भएको हो ब्यारे भनेर यसरी हामीले खाली ठाउँमा मिल्ने शब्द भर्यौँ है त। निपातहरू हामीले यहाँ भर्यौँ। तपाईँहरूले पनि यसरी नै खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् है। ल यो अभ्यास नम्बर 4 पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 5 मा। तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ है त। ल हेर्नुहोस्, क नम्बरको प्रश्न छ, दुधबाट बन्ने परिकारहरू के के हुन् भनेको छ। भनेपछि के हो? दुधबाट बन्ने परिकार दही, मोही, नौनी, खुवा, पनिर आदि हुन्। के अरे? दुधबाट बन्ने परिकार दही, मोही, नौनी, खुवा, पनिर आदि हुन् भनेर यसरी हामीले लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ? सागपातमा के के पाइन्छ भनेको छ। सागपातमा भिटामिन, क्याल्सियम, फलाम आदि पाइन्छ। के के पाइन्छ? सागपातमा भिटामिन, क्याल्सियम, फलाम आदि पाइन्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल अब अर्को प्रश्न छ। ल हेर्नुहोस्, हामीले सागपात किन खानुपर्छ भनेर भनेको छ। किन खानुपर्छ? स्वस्थ रहन हामीले सागपात खानुपर्छ, हो कि होइन? ल त्यसो भए हामीले सागपात किन खानुपर्छ? हामीले सागपात स्वस्थ रहन खानुपर्छ है। हामीले सागपात स्वस्थ रहन खानुपर्छ। ल अब अर्को प्रश्नमा जाउँ। व्यक्तिगत सरसफाई भनेको के हो भनेर भनेको छ। व्यक्तिगत सरसफाई भनेको के होला भन्नुहोस् त? तपाईँहरूले नुहाउनुहुन्छ, मुख धुनुहुन्छ, दाँत माझ्नुहुन्छ होइन? कुनै व्यक्तिले आफ्नो लागि गर्ने सरसफाइलाई हामी व्यक्तिगत सरसफाई भन्छौँ। भनेपछि के हो त? कुनै व्यक्तिले आफू आफ्नो लागि गर्ने सरसफाई भनेको व्यक्तिगत सरसफाई हो। के अरे? कुनै व्यक्तिले आफ्नो लागि गर्ने सरसफाई व्यक्तिगत सरसफाई हो भनेर यसरी उत्तर लेख्नु होला है त। ल अब अर्को प्रश्न हेरौँ। के के कुराले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ भनेर भनेको छ। के के कुराले? चियाले, कफीले, जाँड रक्सीले, त्यस्तै धुमपानले हैन, सुर्ती चुरोट खैनीको सेवन भनेको धुमपान हो नि त हैन। धुमपानले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ। त्यही भएर के के कुराले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ भन्दा धेरै मात्रामा चिया, कफी, जाँड रक्सी, सुर्ती, चुरोट, खैनी सेवनले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ है। ल फेरि एकचोटि सुन्नुहोस् त, के के कुराले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ भन्दा धेरै मात्रामा चिया, कफी, जाँड रक्सी, सुर्ती, चुरोट, खैनी सेवनले मानिसको स्वास्थ्यमा हानि पुर्याउँछ भनेर यसरी हामीले लेख्न सक्छौँ है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। तपाईँहरूले यो प्रश्न र उत्तर त सुन्नुभयो, अब ध्यान दिएर यो सुनेर लेख्नु पनि होला है, आफ्नो कापीमा लेख्नु होला अनि शिक्षकलाई देखाउनु होला। ल, अब हामी अर्को अभ्यासमा जाउँ। तलका शब्द सच्याएर सार भनेको छ। अब यहाँ हामीलाई अशुद्ध शब्दहरू दिएको छ, यिनीहरूलाई सच्याएर शुद्धसँग हामीले आफ्नो कापीमा सार्नुपर्नेछ है। ल, यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ हानि। अब हानि कसरी लेख्ने त? यसरी लेख्ने है। यहाँ हेर्नुहोस् त, हानि, रस्सो इकार दिनुपर्छ है, हानि यसरी लेख्नुपर्छ है हामीले हानिलाई। ल ठिक छ, बुझ्नुभयो नि? आफ्नो कपीमा सारिहाल्नुहोस्। अब अर्को शब्द छ स्वास्थ्य, हैन? यो भनेको के हो त? स्वास्थ्य भन्न खोजेको हो। त्यही भएर हामीले कसरी लेख्नुपर्छ स्वास्थ्य? यसरी लेख्नुपर्छ, स्वास्थ्य है, वलाई आकार वा दिनुपर्छ, स्वास्थ्य हो, यसरी लेख्नुपर्छ है त। कि स्वस्थ हो यो? ल, यो स्वास्थ्य नै होला अथवा स्वस्थ पनि हुन सक्छ है। ल, अब अर्को शब्दमा जाउँ। स्वास्थ्य भनेको छ हैन, भनेको स्वस्थ भन्न खोजेको, त्यही भएर स्वस्थ है, हामीले स्वस्थ रहनुपर्छ भनेर भन्न सकेको भनेको हो नि त यहाँ, हो कि होइन? हो, त्यही भएर स्वस्थ यसरी लेख्नुपर्छ है। ल, अब अर्को प्रश्न हेरौँ। अर्को शब्द के छ? दुध। दुध कसरी लेख्छन्? यसरी लेख्छन् है, दुध, यसरी लेख्नुपर्छ है, दुध, दुध होइन, दुध। ल, त्यस्तै गरिकन यहाँ अर्को शब्द छ भोलि। भोलि हामीले कसरी लेख्छौँ? यसरी लेख्छौँ, हेर्नुहोस् है, भोलि है, भोलि। अब आउने दिनलाई हामी के भन्छौँ? भोलि भन्छौँ। यसरी रस्वइकार भोलि लेख्नुपर्छ। त्यस्तै गरिकन अर्को शब्द छ विषयवस्तु। अब विषयवस्तु कसरी लेख्ने? यहाँ हेर्नुहोस्, विषयवस्तु, यसरी व लेख्नुपर्छ है। पढ्ने बेलामा विषयवस्तु भनेर पढ्छौँ, तर लेख्ने बेलामा विषयवस्तु लेख्छौँ है, तर भन्ने बेलामा चाहिँ विषयवस्तु भन्नुपर्छ हामीले है। यसरी व लेख्नुपर्छ, ब लेख्नु हुँदैन। ल, अब अर्को अभ्यासमा जाउँ। यो सच्याएर तपाईँहरूले कापीमा सार्नुभयो होला, सार्नु भएको छैन भने आफ्नो कापीमा सार्नु होला है। ल, अब अर्को अभ्यास हेरौँ त। 7 नम्बरको अभ्यास, उदाहरण हेरी एउटै अर्थ दिने विभिन्न शब्द लेख भनेर भनेको छ है। ल, अब हामीले यहाँ एउटै अर्थ दिने पर्यायवाची शब्दहरू भन्छौँ यसलाई है। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची दिने शब्द भन्छौँ। हो, यस्तै उस्तै अर्थ दिने शब्द हामीले लेख्नुपर्ने छ। यहाँ हेर्नुहोस् त, उदाहरण छ। मानव भनेको के हो? मान्छे अथवा मानिस हो कि होइन? हो। त्यस्तै गरिकन अब यहाँ अर्को शब्द छ, हेर्नुहोस् त, चाँडै भन्ने शब्द छ। अब यो चाँडै भन्ने शब्दको अर्थ के हुन्छ त भन्नुहोस् त? अब यसको अर्थ के हुन्छ भन्नुहोस् त? एकदम चाँडै भनेको छिट्टै होइन, झटपट अथवा अविलम्ब। त्यही भएर यसको हामीले अर्थ लेख्न सक्छौँ यहाँ के हो अरे? छिट्टै अथवा झटपट होइन, झटपट अथवा अविलम्ब जे पनि लेख्न सक्नुहुन्छ है तपाईँहरूले। यसको सब अर्थ हो छिट्टै, झटपट, अविलम्ब हो। यो चाँडैको के हो? अर्थ हो। त्यस्तै गरिकन अर्को शब्द छ ज्यादै। ज्यादै भनेको के हो? धेरै होइन, असाध्यै होइन। ज्यादै माया गर्छु भनेको असाध्यै माया गर्छु, धेरै माया गर्छु होइन। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त? धेरै अथवा असाध्यै हो। ल, त्यस्तै गरिकन अर्को शब्द छ, हेर्नुहोस्, अलग भनेको छ। अलग भनेको के हो त? होइन, बेग्ला बेग्लै, फरक भन्न खोजेको होइन, भिन्न, फरक होइन, भिन्न यसको अर्थ हो। अलग किसिमको, भिन्न किसिमको, फरक किसिमको अथवा छुट्टै किसिमको भन्दा पनि भन्न सकिन्छ नि होइन। त्यही भएर अलगको अर्थ के हुन्छ? छुट्टै है। ल, त्यस्तै गरिकन महिला भनेको छ। महिला शब्दको अर्थ के हुन्छ त? उस्तै अर्थ दिने शब्द के हो? स्त्री। स्त्रीलाई हामी महिला भन्छौँ अथवा नारी पनि भन्न सकिन्छ है। स्त्री अथवा नारी, यो भनेको के हो? महिला हो है। ल, अर्को छ पुरुष। पुरुष भनेको के हो त? केटा मान्छे अथवा लोग्ने मान्छे हैन। त्यही भएर लोग्ने मान्छेलाई हामी के भन्छौँ? पुरुष भन्छौँ। अथवा भाले जातिको प्राणी हैन, भाले जनाउने शब्द हो पुरुष भनेको, त्यही भएर भाले जातको प्राणी भनेर पनि लेख्न सकिन्छ। पुरुषलाई भाले जातको प्राणी हैन। ल, अब अर्को छ हेर्नुहोस् त, भिड भनेको छ। भिड भनेको के हो? हुल हैन। मान्छेहरू कस्तो भिड लागेको, हुल लागेको, घुइँचो लागेको, अथवा भनौँ बथान, फौज भनेर भन्छौँ नि। त्यही भएर भिड भनेको के रहेछ त? हुल, हुल अथवा बथान हैन, फौज, यो चाहिँ हुलको के हो त? उस्तै अर्थ दिने शब्दहरू हुन्। हो, यसरी हामीले उस्तै अर्थ दिने शब्दहरू, एउटै अर्थ दिने शब्दहरू हामीले लेख्यौँ। भाइ बहिनीहरूले पनि यो आफ्नो कापीमा लेख्नुहोला है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8, उदाहरण हेरी वाक्य परिवर्तन गर भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, हाम्रो उदाहरणमा के छ? रामले काम गरेछ, सीताले काम गरिछ हो। भनेपछि भाइले यहाँ गीत गाएछ भन्ने वाक्य छ। अब यहाँ हेर्नुहोस् त, रामले काम गरेछ हुँदाखेरि सीताले काम गरिछ भनेको छ। भनेको पुलिङ्गलाई स्त्रीलिङ्गमा परिवर्तन गरिएको छ, केटालाई केटीमा परिवर्तन गरिएको छ। त्यही भएर भाइले गीत गाएछ को के हुन्छ? बहिनीले गीत गाइछ, बहिनीले गीत गाइछ है, गाइछ। अब बहिनीले गीत गाएछ त हुँदैन, गाइछ लेख्नु पर्यो भने चाहिँ क्रियाको रूप पनि हामीले बदल्नु पर्यो है। ल, त्यस्तै गरिकन अर्को वाक्य छ हेर्नुहोस्, केटाले रुख रोपेछ भनेको छ। भनेपछि के हुन्छ? केटीले रुख रोपिछे हैन, केटीले रुख रोपिछे भनेर यसरी हामीले चाहिँ यो वाक्यलाई परिवर्तन गर्न सक्छौँ है त। ल, अर्को वाक्य हेरौँ, भाइले किताब पढेछ भनेपछि के हुन्छ? बहिनीले किताब पढिछे, बहिनीले किताब पढिछे है। यसरी हामीले वाक्य परिवर्तन गर्नुपर्छ है। ल, अर्कोमा जाउँ, उसले बत्ती निभाएछ भनेपछि के हुन्छ त? अब यहाँ उसले बत्ती निभाएछ, यसलाई हामीले अब परिवर्तन गर्नुपर्नेछ। हो, उनीले बत्ती निभाइछ, के हुन्छ अरे? उनीले बत्ती निभाइछ है, उनीले बत्ती निभाइछ। अब उसले बत्ती निभाइछ त हुँदैन, त्यही भएर उनीले बत्ती निभाइछ भनेर यसरी हामीले परिवर्तन गर्न सक्छौँ है त। अब हेर्नुहोस्, सीताले गाजल लाइछ भनेको हुन्छ है यहाँ। अब यसलाई परिवर्तन गर्दा के हुन्छ त? रामले गाजल लाएछ भन्ने हुन्छ है। के हुन्छ अरे? रामले गाजल लाएछ है, केटाले पनि गाजल लाएछ, हेर्नुहोस् त, रामले गाजल लाएछ भनेर यसरी हामीले वाक्य परिवर्तन गर्न सक्छौँ है। ल, यी वाक्यहरू परिवर्तन गरेर तपाईहरूले आफ्नो कापीमा लेख्नुहोला है। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9, तालिकाबाट वाक्यहरू बनाऊ भनेको छ। अब यहाँ हामी वाक्यहरू बनाऊ है त। यहाँ हेर्नुहोस्, तपाईँलाई म एक दुईवटा वाक्य भन्छु। कस्ता फलफुल ल्याइने हुन्, कस्ता फलफुल काटिने हुन्, कस्ता फलफुल खाइने हुन्, कस्ता फलफुल बेचिने हुन्, कस्ता फलफुल टिपिने हुन्। यसरी वाक्य बनाउनुहोस्। त्यस्तै गरिकन अब हामीले अर्को के बनाउन सकिन्छ? कस्ता सागपात ल्याइने हुन्, कस्ता सागपात काटिने हुन्, कस्ता सागपात खाइने हुन्, कस्ता सागपात बेचिने हुन्, कस्ता सागपात टिपिने हुन्। हो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है त। यी वाक्यहरू तपाईहरुले सुन्नुभयो, अब यहाँ हेरेर तपाईहरुले वाक्य लेख्नुहोस् है त आफ्नो कापीमा। ल, त्यसो भए अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा उदाहरणमा दिए जस्तै गरी वाक्यलाई बदल भनेको छ। भनेपछि यहाँ हेर्नुहोस्, उदाहरणमा के दिएको छ? म प्रश्न सोध्छु तिमी उत्तर देऊ भनेको छ। भनेपछि यसलाई परिवर्तन गर्दा के गरिएको छ हेर्नुहोस् त। तिमी प्रश्न सोध म उत्तर दिन्छु है। म प्रश्न सोध्छु तिमी उत्तर देऊ भनेको थियो। अब यहाँ के भयो त? तिमी प्रश्न सोध म उत्तर दिन्छु भयो। त्यस्तै गरिकन अब यहाँ हाम्रो प्रश्नहरू हेर्नुहोस् त, वाक्यहरू। म गीत गाउँछु तिमी मादल बजाऊ भनेको छ। भनेपछि के हुन्छ त? तिमी गीत गाऊ म मादल बजाउँछु हुन्छ। के हुन्छ अरे? तिमी गीत गाऊ म मादल बजाउँछु। हो, यसरी तपाईहरुले वाक्य परिवर्तन गर्नुहोस् है त। ल, अर्को हेरौँ। त रेडियो खोल म गीत सार्छु भनेको छ। भनेपछि के हुन्छ यहाँ? म रेडियो खोल्छु त गीत सार हुन्छ है। के अरे? म रेडियो खोल्छु त गीत सार, यसरी त गीत सार भनेर यसरी हामीले वाक्य बनाउनु पर्छ है। ल, अब यहाँ अर्को छ हेर्नुहोस्। तपाई अम्बा झार्नुहोस् म डालो थाप्छु भनेको छ। भनेपछि के हुन्छ? म अम्बा झार्छु तपाई डालो थाप्नुहोस् है। के हुन्छ अरे? म अम्बा झार्छु तपाई डालो थाप्नुहोस् है। यसरी हामीले परिवर्तन गर्ने, ठिक छ। ल ल, अब फेरि अर्को वाक्यमा जाउँ। अर्को वाक्य छ हेर्नुहोस् त, तिमी बिरुवा रोप हामी गोडमेल गर्छौँ भनेको छ है। भनेपछि के हुन्छ? म बिरुवा रोप्छु है, ए सरी माफ गर्नुहोला, हामी बिरुवा रोप्छौँ तिमी गोडमेल गर चाहिँ हुन्छ। के हुन्छ अरे? हामी बिरुवा रोप्छौँ है, हामी बिरुवा रोप्छौँ तिमी गोडमेल गर, तिमी गोडमेल गर भनेर यसरी लेख्नुहोस् है। अगाडिको चाहिँ जुन सब्जेक्ट छ, मतलब कर्ता छ जुन हो, अगाडिको कर्तालाई पछाडि लग्ने, पछाडिको कर्तालाई अगाडि ल्याउने। जस्तो यहाँ हेर्नुहोस् त, हामीले के गर्यौँ? यो तिमी भन्ने कर्तालाई पछाडि लग्यौँ, हामी भन्ने कर्तालाई अगाडि ल्यायौँ है। हो, त्यही कर्ता अनुसार अनि हामीले क्रिया राख्नुपर्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, हामी के हुन्छ? रोप्छौँ, तिमी के हुन्छ? गर। हो, यसरी कर्ता अनुसार क्रिया मिलाउनु पर्छ है त। ल हेर्नुहोस्, अब अन्तिम वाक्य छ, म सलाई कोर्छु उनी धुप बाल्छन् भनेको छ। भनेपछि के हुन्छ यसमा? उनी सलाई कोर्छन् म धुप बाल्छु हुन्छ है। उनी सलाई कोर्छन्, के अरे? उनी सलाई कोर्छन् म धुप बाल्छु। यसरी तपाईहरुले कर्ताहरूलाई अगाडि पछाडि गरेर वाक्य परिवर्तन गर्नुहोला है त। ल, अब अर्को अभ्यासमा जाउँ। हेर्नुहोस्, वाक्यमा प्रयोग गर भनेको छ। मैले भाइ बहिनीहरूलाई अगाडि जुन अभ्यास नम्बर यो 9मा हैन, अभ्यास नम्बर 9मा तालिकाबाट वाक्यहरू बनाऊ भनेर भनेको थिएँ नि, सिकाएको थिएँ। हो, यहाँ हेर्नुहोस् त, यो अभ्यासमा हो, यो अभ्यास नम्बर 9मा यहाँ वाक्यहरू हामीले बनाएको थियौँ। हो, यस्तै तरिकाले हामीले यहाँ अब यी शब्दहरू प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ है। यहाँ हेर्नुहोस् त, स्वस्थ भनेपछि हामीले स्वस्थ रहन सागपात सेवन गर्नुपर्छ भनेर यसरी तपाईहरुले वाक्य बनाउनुहोस् है। ल, त्यस्तै अर्को शब्द छ हेर्नुहोस् त, स्वास्थ्य। हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। मैले चाहिँ उदाहरणको लागि एक एकवटा यहाँ वाक्य बनाइरहेको छु, तपाईहरुले आमा बुवालाई सोधेर अरू पनि वाक्य बनाउन सक्नुहुन्छ है। अब हेर्नुहोस् त यहाँ परीक्षा, हामीले परीक्षामा मेहनत गरेर पढ्नुपर्छ। हो, यसरी परीक्षा शब्दको प्रयोग गरेर वाक्य बनाउन सक्नुहुन्छ है। अर्को शब्द हेरौँ ल, जानकारी है। हामीले घरबाट हिँडेपछि अथवा घरबाट हिँड्दा आमा बुवालाई जानकारी गराउनुपर्छ हैन। हामीले घरबाट हिँड्दा आमा बुवालाई जानकारी गराउनुपर्छ। यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, अर्को छ खाद्य हैन। खाद्य भनेको जुन खाने वस्तुहरू हुन्छन् तिनीहरूलाई हामी खाद्य भन्छौँ है। बजारमा अनेक प्रकारका खाद्य पदार्थहरू पाइन्छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है त। ल, अब अर्को पनि यहाँ शब्द छ हेर्नुहोस् त, खनिज भनेर भनिएको छ। खनिज भनेको हामीले अघि भर्खर पढेका थियौँ, के हो? कुनै खानीभित्रको है। खानीभित्रकोलाई हामी के भन्छौँ? खनिज भन्छौँ है। त्यही भएर अब यसको वाक्य हामी बनाउन सक्छौँ, दुधमा खनिज पाइन्छ है, दुधमा खनिज पाइन्छ, यसरी हामीले लेख्न सक्छौँ। ल, अब अर्को शब्दमा जाउँ, प्रोटिन। अब प्रोटिन हामीले शब्दको वाक्य बनाउनु पर्नेछ भनेपछि गेडागुडीबाट हामीले प्रोटिन पाउँछौँ है, हामीले गेडागुडीबाट प्रोटिन पाउँछौँ भनेर यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन हेर्नुहोस् यहाँ भिटामिन छ हैन। सागपातमा, हरियो सागपातमा भिटामिन हुन्छ भनेर यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है। ल, तरल, तरल भनेको के हो त? झोल। त्यही भएर पानी एउटा तरल पदार्थ हो है, पानी एउटा तरल पदार्थ हो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। त्यस्तै गरिकन क्याल्सियम भनेको छ। क्याल्सियम खायो भने हाम्रो हाड बलियो हुन्छ, हो कि होइन? क्याल्सियम खायो भने हाम्रो हाड बलियो हुन्छ, यसरी। ल, अब अर्को छ हेर्नुहोस् त, सागपात भन्ने शब्द छ। अब यसलाई प्रयोग गरेर वाक्य बनाउनुहोस्। के हुन्छ त? हामीले जहिले सागपात खानुपर्छ हैन। किन खानुपर्छ त? किनकि सागपात खायो भने हाम्रो शरीर स्वस्थ रहन्छ, हामीले भिटामिन, क्याल्सियम, प्रोटिनहरू पाउँछौँ। त्यही भएर हामीले जहिले सागपात खानुपर्छ यसरी। ल, अब वृद्धि भनेको छ भनेपछि वृद्धि भनेको बढ्नु, त्यही भएर यसको अब वाक्य के बनाउन सकिन्छ त? धेरै पढ्नाले हाम्रो ज्ञानको वृद्धि हुन्छ है, अथवा उचित तरिकाले पढ्नाले हाम्रो ज्ञानको वृद्धि हुन्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल, शरीर छ, हामीले आफ्नो शरीर स्वस्थ राख्नुपर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है, शरीरको प्रयोग गरेर। त्यस्तै गरिकन अर्को शब्द छ हेर्नुहोस् त, भण्डार। हाम्रो घरमा सामान राख्ने भण्डार कोठा छ। के अरे? हाम्रो घरमा सामान राख्ने भण्डार कोठा छ, यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। ल, त्यस्तै गरिकन पौष्टिक छ है। स्वस्थ रहन हामीले पौष्टिक आहारको सेवन गर्नुपर्छ। स्वस्थ रहन हामीले पौष्टिक आहारको सेवन गर्नुपर्छ।
है। त्यस्तै अर्को व्यायाम भनेको छ हैन, कसरत भनेको एक्सर्साइज भनेको है हो। अब व्यायाम भनेको के हो त? हामीले दिनहुँ व्यायाम गर्नुपर्छ भनेर यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है त। ल नानी बाबुहरू, मैले यहाँ सबै शब्दको एउटा एउटा वाक्य बनाएर तपाईहरुलाई भनिसकेको छु। तपाईहरुले यसरी नै वाक्यहरू बनाउन सक्नुहुन्छ है। तपाईले आफ्नो आमा बुवालाई, साथीभाइहरूलाई सोधेर छलफल गरेर पनि वाक्य बनाउन सक्नुहुन्छ है त। ल, अब अभ्यास नम्बर 12 मा जाउँ। दुध र सागपातबाट के के फाइदा हुन्छ एक अनुच्छेदमा लेख भनेको छ हो। भनेपछि अब हामीले त यहाँ पढिसक्यौँ हो, दुध र सागपातबाट के फाइदा हुन्छ भन्नुहोस् त। दुध भनेको के हो त? एउटा पिउने पदार्थ हो। यसले हाम्रो मानव शरीरको के गर्छ? विकास गर्छ, वृद्धि गर्छ हैन। यसमा चाहिँ प्रोटिन, भिटामिन, त्यस्तै खनिज पाइन्छन्। दुधबाट हामीले दही, मोही, नौनी, खुवा, पनिर आदिहरू बनाउन सक्छौँ। यिनीहरूको सेवनले हाम्रो शरीर जागरिलो, फुर्तिलो हुन्छ। त्यस्तै हरियो सागपात पनि हामीले सेवन गर्नुपर्छ। यिनीहरू पौष्टिक आहारको भण्डार हो अथवा पोषणको भण्डार हो। सागपातमा भिटामिन, क्याल्सियम, फलाम आदि पाइन्छन् र बजारमा सागपात धेरै प्रकारका सागपात पाइन्छन् हैन। रायो, चम्सुर, पालुङ्गो, धनियाँ, मेथीको सागहरू हामीले बेला बेलामा खानुपर्छ। यो खायो भने हाम्रो शरीर स्वस्थ रहन्छ। यसरी हामीले अनुच्छेद लेख्न सक्छौँ है त भाइ बहिनीहरू। तपाईहरुले पनि दुध र सागपातबाट के के फाइदा हुन्छ त हो, यस बारेमा हामीले अनुच्छेद लेख्नुपर्नेछ। तपाईहरुले यो लेख्न सक्नुहुन्छ है। मैले भनेको कुरालाई सुनेर ध्यानपूर्वक सुन्नुहोस् अनि यसलाई मिलाएर, बुझेर मिलाएर तपाईले लेख्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। यो अभ्यास नम्बर 13 छ। यो तपाईहरुले आफैले गर्नु पर्यो है। यहाँ हेर्नुहोस् के छ। आफूले गरेको शैक्षिक भ्रमणलाई आधार मानेर संवाद लेखी शिक्षकलाई देखाऊ भनेको छ। अब जसरी हामीले यहाँ पाठमा सरोज र सलमाको संवाद पढ्यौँ नि, हो त्यसरी नै तपाईले चाहिँ संवाद एउटा तपाईले कुनै शैक्षिक भ्रमण विद्यालयबाट पिकनिक टुर जानुभएको थियो होला, हो कि होइन? हो, त्यस्तो शैक्षिक भ्रमणलाई आधार मानेर चाहिँ तपाईहरुले एउटा कुनै संवाद लेख्नुहोस् र त्यो आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल, यो चाहिँ तपाईहरु आफैले बुझेर जानेर लेख्नुहोला। अब यसका लागि तपाईले पाठ हेर्न सक्नुहुन्छ। पाठमा जसरी चाहिँ संवादलाई मिलाएर लेखिएको छ त्यसरी नै तपाईहरुले संवाद लेख्न सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, अब आजलाई यति नै गरौँ। यो हाम्रो पाठ 18 परीक्षाको तयारी भन्ने संवादको सबै अभ्यास सकिसकेको छ। मैले यहाँ कति अभ्यासहरू गरिदिएको छु, कति अभ्यासहरूलाई चाहिँ मैले भनिदिएको छु र कति अभ्यासहरू चाहिँ मैले हजुरहरूलाई छोडिदिएको छु। यी सबै अभ्यासहरू तपाईँले आफ्नो कापीमा गर्नु पर्यो, हेरेर, सुनेर, बुझेर गर्नु पर्यो र आफ्नो शिक्षकलाई देखाउनु पर्यो है त। ल, अब अर्को भिडियोमा हामी यो अर्को पाठ 19 नर्सको जीवन भन्ने पाठ हामी पढ्छौँ। नर्सको जीवन कस्तो हुँदो रहेछ त हामी यस विषयमा त्यतिखेर छलफल गर्छौँ। ल, आजलाई यति नै गरौँ र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हजुरहरूलाई केही बुझे जस्तो लाग्दैन, केही बुझ्नु भएन अथवा हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सुझावहरू दिन मन लागेको छ भने यो नम्बर 9849595895, 9845955895मा तपाईहरुले भाइबर, टेलिग्राम, त्यस्तै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र बाबु नानीहरू हेर्नुहोस् त, हामीसँग टिकटक, फेसबुक है, त्यस्तै ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईहरुले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ तपाईहरुलाई पढ्नका निम्ति पाठहरूको भिडियो साथसाथै मनोरञ्जन रमाइला भिडियोहरू पनि हालेका छौँ। तपाईले त्यो भिडियो हेरेर निकै ज्ञान लिन सक्नुहुन्छ। र तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला।
नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।